विभागीय टिम सशस्त्र प्रहरी बल एपीएफले तेस्रो संस्करणको होङवान्जी न्यू डायमन्ड राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले उपाधि रक्षा गरेको हो। एपीएफले लगातार दोस्रो पटक आयोजक टोलीलाई हराउँदै प्रतियोगिताको उपाधि चुमेको हो। प्रतियोगिताको दोस्रो संस्करणमा पनि एपीएफले आयोजक न्यू डायमन्डलाई पराजित गर्दै उपाधि उचालेको थियो। आइतबार नयाँ बसपार्क स्थित डोरपाटन भलिबल क्लबको कोर्टमा एपीएफले डायमन्ड विरुद्ध 25-20, 25-23 र 25-18 को जित निकाल्यो। उपाधिसँगै एपीएफले 4,00,101 रुपैयाँ नगदसहित ट्रफी र मेडल प्राप्त गरेको छ। दोस्रो भएको आयोजक न्यू डायमन्डले भने 3,00,101 रुपैयाँमा चित्त बुझाएको छ। त्यस्तै विभागीय नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको छ। आइतबार नै भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस तेस्रो भएको हो। तेस्रो भएसँगै पुलिसले 1,51,110 रुपैयाँ प्राप्त गरेको छ। त्यस्तै चौथो भएको आर्मीले 51,000 रुपैयाँ पुरस्कार हात पारेको छ। प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्दै एपीएफको उपाधि यात्रामा महत्त्वपूर्ण योगदान गरेकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। त्यस्तै व्यक्तिगत विधातर्फ न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट स्पाइकर, एपीएफकी हिरा केसी उत्कृष्ट ब्लकर घोषित भइन्। त्यस्तै न्यू डायमन्डकी अरुणा शाही उत्कृष्ट सटर, सलिना श्रेष्ठ उत्कृष्ट डिफेन्स हुँदा नेपाल पुलिसकी कोपिला उत्कृष्ट क्विकर र एपीएफका महेश बहादुर चौधरी उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। प्रतियोगितामा 7 टिमले प्रतिस्पर्धा गरेका थिए। सुदूरपश्चिम प्रदेशले सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एकदिवसीय राष्ट्रिय क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। अघिल्लो खेलमा मलेसियालाई पराजित गरेको सुदूरपश्चिमले आइतबार दोस्रो खेलमा गण्डकी प्रदेश विरुद्ध 9 विकेटको सहज जित निकालेको हो। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। इनरुवा रङ्गशालामा गण्डकीले दिएको 65 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 10.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। उसका लागि गजेन्द्र बोहराले 34 रन, खडक बोहराले अभिजित 16 र अरुण ऐरीले अभिजित 10 रन जोडे। यता बलिङतर्फ गण्डकीका दिपेश खत्रीले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 23.3 ओभरमा 64 रनको सामान्य स्कोरमा अल आउट भएको थियो। स्पिनर हाबी भएको खेलमा गण्डकीका लागि किशोर महतोले 17 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। गण्डकीलाई झिनो स्कोरमा समेट्ने क्रममा सुदूरपश्चिमका स्पिनर विनोद लामा एक्लैले 7 विकेट लिए। अब सेमिफाइनलका खेलहरू माघ 1 गतेबाट सुरु हुने आयोजकले जनाएको छ।